अहिले भटाभट क्या पैसा कमाउनमा मेरो पुरा बिजी भइरहेको छु नि त म। Are you ready सबैले? ले पेसाक। यस बाजे पनि रेडी भइसक्नु भएको छ। फ्रिज पनि पुरा सफा गरेको, यो सबै निकालेर यो माथि ल्याडर लगाएर यो फुलहरूदेखि लिएर यहाँ जति पनि छ नि यो सानो सानो चिजहरू सबै सफा गरिसक्नु भएको छ। So hello everyone, good morning and welcome back to my new another vlog. धेरै दिन भयो भ्लग नबनाएको, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। बाजे र म यति साह्रो बिजी भयौँ कि मैले त्यो कुरा त तपाईँहरूलाई सानो सर्ट भिडियोबाट इन्फर्मेसन गरेको नै थिएँ। अहिले हुन्छ नि इजरायलमा नेपालको झन्डै दसैँ जस्तै भन्दाखेरि पनि हुन्छ, त्यस्तै चाड दसैँ चाहिँ 10 दिन मनाइन्छ भने इजरायलको यो पेसाक भन्ने चाड चाहिँ 7 दिन मनाइन्छ। अनि यो पेसाक भन्ने चाड चाहिँ यहाँ चलिराखेको हुनाले, चलिराखेको भन्दा पनि शुक्रबारबाट स्टार्ट हुन्छ, त्यो हुनुभन्दा अगाडि नै यहाँनिर चाहिँ एकदमै घरहरू चाहिँ सफा गरिने गर्दछ। त्यही गरिने क्रममा चाहिँ यहाँनिर मान्छेहरूको कमी हुन्छ क्या, त्यो छोरीले पनि घर सफा गर्नु नसक्ने भएको कारणले म र बाजे चाहिँ त्यहाँ एकदम गइरहेको छौँ। हाम्रो घर भनी चाहिँ यो बाजे बोजूको रुमहरू सबै यो फ्यानदेखि ल्याएर दराज सराज यस्तो सानो सानो सामानहरू पनि हुन्छ नि, यो सबै सफा गरिसक्यो हाम्रो खाना पकाउने दिदी र घर सफा गर्ने दिदीले। अब यो अरू चाडमा चाहिँ किन इजरायलीहरूले घर सफा गर्दैन र यही चाडमा मात्रै किन यस्तो साह्रो गरेर चाहिँ घर सफा गर्छ भन्नेको पनि एउटा रिजन छ उनीहरूको धर्म अनुसार चाहिँ। यो चाडभरिमा चाहिँ यो ब्रेड हो, यो लेखेम हो, यो ब्रेड चाहिँ खाँदैन। जति पनि मैदाबाट बनिएको सामानहरू छ त्यो चाहिँ एकदमै उनीहरूको लागि चाहिँ ब्यान्ड भएको हुन्छ। यो उनीहरूले छुँदा पनि छुँदैन, खाँदा पनि खाँदैन। त्यो 7 दिनसम्ममा चाहिँ यो मचोद भन्ने हुन्छ, यही खाएर उनीहरूले चाहिँ 7 डेजसम्ममा चाहिँ उनीहरूले यो ब्रेड नखाएर चाहिँ यो मचोद भन्ने खाएर उनीहरूले फेस्टिभललाई चाहिँ उनीहरूले सेलिब्रेसन गर्ने गर्छ। उनीहरूको लागि यो एकदमै असुर हो, असुर भनेको not allowed छ त्यति बेलामा चाहिँ यो ब्रेड खान। यो चाहिँ मैदाबाट बनिएको हो भने यो चाहिँ मैदाबाट बनिएको हुँदैन, यसमा चाहिँ केमाक भन्छ, I don't know Nepali र इङ्ग्लिस के भन्छ, यहाँ चाहिँ केमाक भन्छ। यो चाहिँ त्योबाट मात्रै बनिएको। त्यति बेलामा चाहिँ यो मात्र खाएर उनीहरूले योलाई 7 दिन चाहिँ फेस्टिभल मनाउने गरिएको हुन्छ। यो मैदाबाट बनिएको जति पनि सामानहरू छ, खानेकुराहरू छ, त्यसको चाहिँ एउटा सानो थोप्पा, एउटा सानो धुलो पनि घरको कुनै पनि चेप कुना काहीँ झ्यालमा किचनमा गएर नबसोस् नरहोस् र त्यसले चाहिँ त्यो धर्मलाई नै, त्यो जसले प्रे गरिरहेको हुन्छ त्यो कुरालाई नै असर नगरोस् भनेर चाहिँ, त्यसमा असर नपुगोस् भनेर चाहिँ उनीहरूले चाहिँ घरहरू पुरा भन्दा पुरा सफा गर्ने गर्दछ यो ब्रेडकै लागि भए पनि। हाम्रो घर हुन्छ नि भित्र मात्र नभएर बाहिर पनि पुरा सफा गरिएको थियो, तर पनि हावा एकदम चलिरहेको थियो यहाँनिर। त्यो भएर हेर्नु न पातहरू पुरै झरेको छ, सफा गरेको र नगरेको झन्डै उस्तै भयो भन्दाखेरि पनि हुन्छ। हावा चलेको भएर हेर्नु न मेरो अभोकाडोको फुल त झन् साह्रो कति साह्रो फल्नेवाला थियो, यस्तो लटरम्म फल्नेवाला थियो, पुरै फुलेको थियो। हेर्नु न सबै भुइँमा पो परेछ सबै, हेर्नु त झरेर हावाले यस्तो साह्रो हावा चलेको छ यहाँनिर। हुनु चाहिँ बाहिरभित्र नै सफा गरेको हामीले पेसाक भनेर। बाजे र बोजूको घर चाहिँ मैले अलिकति पनि सफा गर्नु परेन, किनभने हाम्रोमा दुईजना दिदीहरू हुनुहुन्छ, घर सफा गर्ने खाना पकाउने दिदी दुईजना भएर हेर्नु न भित्रको पनि सबै यस्तो मजाले सफा गरिसक्नु भएछ कि फ्रिज पनि पुरा सफा गरेको, यो सबै निकालेर यो माथि ल्याडर लगाएर यो फुलहरूदेखि लिएर यहाँ जति पनि छ नि यो सानो सानो चिजहरू सबै सफा गरिसक्नु भएको छ। भन्ने हो भने यहाँनिर पनि इकोनोमिका भन्ने एउटा केमिकल हुन्छ, त्यो केमिकल लगाएर यस्तो मजाले सफा गर्नुभएको छ। अनि यो झ्याल पनि हेर्नु न, विन्डोलाई पनि यस्तो सफा गरिदिनु भएछ। यो ग्यासहरू सबै दिदीले आज हिजो गरिराख्नु भएको छ। यो किचन चाहिँ सकिसक्नु भयो। यो मुनिको सामान पनि पुरा मिलाए भन्दै हुनुहुन्थ्यो, हेर्नु न यहाँनिर पनि सफा गर्नुभएछ, पुरा सामानहरू मिलाएर राख्नु भएछ। यहाँको डोरहरूमा सबै सामान मिलाइसकेको छ, यो भित्र त झन् साह्रो सबै मिलाएर हेर्नु न यस्तो मजाले सामानहरू पनि मिलाउनु भएछ। हेम गम्रो साहब त निकियोन फिनिस। बोजूले पनि भन्दै हुनुहुन्छ सबै किचनहरू गरिसक्यो, अब आम्बातिया मात्रै बाँकी छ भन्दै हुनुहुन्छ। आम्बातिया भनेको चाहिँ सावर गर्ने ठाउँ। पुरा घर नै सफा गरिसक्नु भएको छ दिदीहरूले, अब धेर छैन अरे यहाँनिर। त्यही भएर क्या बाजे र म चाहिँ पुरा फ्री भएको कारणले छोरीकोमा गएर गर्ने, घन्टाको मलाई चाहिँ छोरीले चाहिँ 60 रुपियाँ दिइराखेको छ। त्यो चाहिँ फेरि हाम्रो इलिगल काम हो, हुन त लिगल चाहिँ होइन, त्यसरी अरूको घरमा गएर काम गर्नु चाहिँ जानु पर्दैन, पाउँदैन, तर पनि हामी चाहिँ आफ्नै खुसीले, मेरै खुसीले गइरहेको छु। त्यसरी जानु चाहिँ हुँदैन, किनभने हाम्रो बाहिर काम गर्दा इन्सुरेन्स चाहिँ हुँदैन, आफ्नो मन खुसीले जाँदा चाहिँ खासै फरक पनि पर्दैन। त्यो भएर सबै गइरहेको हुन्छ। बाजे र मैले घन्टाको 60 रुपियाँ गरेर धेरै दिन भइसक्यो, आज पनि जाने हो। एकछिनमा लुगा सुगा फेर्ने, हल्का थोत्रे थोत्रे भएको लगाउने, कुदिहाल्ने हो। 5 बजेर 14 मिनट गइसकेको छ। बाजेर म पुरा रेडी भइसक्यो। अब छोरीकोमा घर सफा गर्न जाने। मैले पनि यहाँ पुरा थोत्रे खालको भेष लगाइसकेको छु। हेर्नु न, यो सेतो सेतो सबै इकोनोमीका लागेको त्यो केमिकलले चाहिँ कस्तो लुगाहरू बिगार्छ भने यस्तै थुत्रो लुगा लगाउने, कुदिहाल्ने हो काममा। अब भट्टाभट जानुपर्ने छ। 9 बजेतिर मात्रै फर्किनेवाला छौँ बाजेर म। Are you ready सबैले? ले पेसाक यस। बाजे पनि रेडी भइसक्नु भएको छ। रातको 9 बजेर 11 मिनट नै गइसक्यो। हेर्नु न, यस्तो ढिलो आउँछौँ हामी। मेरो त बाजे पनि थाकिसक्यो। मासा सबैले अक्सर what time is it now? त रह्यो सबैले एन लेखा छ हुन्छ सबैले। बेसै त रेसली अक्सर 7:23। हेर्नु न, 9 बजिसक्यो, हामीले काम गरिसक्यौँ। यस्तो ढिलो आउँछु नि त, त्यो भएर अब घर पनि जानुपर्ने छ। फोहोर पनि लिएर आएको छु, यो फोहोरलाई पनि यहाँ फालिहाल्नु पर्ने छ। अहिले भटाभट क्या पैसा कमाउनमा मेरो पुरा बिजी भइरहेको छु नि त म, त्यो भएर चाहिँ भ्लग बनाउनु नसकेको। बाजेलाई पनि थाकिसक्यो होला बिचरा। यसलाई पनि यहाँनिर दफनाइहालिदिउँ। सबैले अक्षरमा आफ्नो बाइट बेसै त सबैले। अब गएर म पनि नुहाउनु पर्नेछ अनि बाजेलाई नि सुताउनु पर्नेछ। बाजेले त खाना खाइसक्नु भयो, मैले नि खाइसकेको। बेलुकाको छोरीले बनाइदिनु भएको थियो, उतै खाएर आएको। बोजूलाई पनि मैले यहाँनिर चाहिँ खाना बोकिदिएको छु, छोरीले पठाउनु भएको। सो भट्टाभट घर जाँदैछु। आजलाई यो भ्लग यहीँ बाटोमा एन्ड गर्न चाहन्छु। धेरै दिन पछाडि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog.
नमस्ते छाजालो, सबैजनालाई शुभकामना छ।